नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ पोजिटिभ नेपालमा। म प्रकाश श्रेष्ठ। आज पनि पूर्ण लिम्बूलाई सहयोग आएको छ दुबईबाट। धेरै युवा साथीहरूले नेपाली मात्रै नभई विदेशी नागरिकले समेत पूर्ण लिम्बूको अवस्थालाई वास्तवमै सहयोग गर्नु पर्ने रहेछ भनेर सहायता गर्नुभयो। घरमा सम्पत्तिको नाममा केही पनि छैन, मात्र एउटा घर। जब हामी सहयोग लिएर उहाँलाई सहयोग दिन भनेर पुग्छौँ, उहाँको आँखाबाट आँसुका डिक्काहरू झर्न थाल्छन् अनि हाम्रो मन सहयोग नगरी मान्दै मान्दैन। हामीले गर्ने सहयोग यहाँहरूसम्म उहाँको अवस्थालाई पुर्याउने मात्रै हो। अब यहाँहरू जति पनि दयालु मन भएका नेपालीहरू हुनुहुन्छ, तपाईँहरूले 1-2 रुपियाँ जति सक्नुहुन्छ सहायता गर्नुभयो भने उहाँको जीवन बाँच्नेछ। एकजना बुबाको जीवन बचाउँदाखेरि उहाँको जीवनमा खुसी फर्केर आउँछ भने तपाईँ हामी मुट्ठी खोल्नका लागि, सहयोगी हातहरू बढाउनका लागि म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। छोरी भन्छन् डायलिसिस गराएर मात्रै नहुने भयो, अब ट्रान्सप्लान्ट गर्नुपर्ने, तर पैसा सोच्ने हो भने म सोच्न पनि सक्दिनँ, त्यति धेरै पैसा लाग्छ। डाक्टरले भनेको छ 20 लाखभन्दा बढी पैसा लाग्छ भनेर। भिडियो अन्तिमसम्म हेर्नुहोला र दयालु नेपालीहरू बीचमा भिडियो पुर्याइदिनु हुन आग्रह गर्न चाहन्छु।
नानी आउँदैछ।
दर्शकवृन्द, यहाँहरूलाई नमस्ते गर्दै स्वागत गर्छु पोजिटिभ नेपालमा। आज पनि हामी विशेष गरी यो मिक्लाजुङ वार्ड नम्बर 3 फाइभली टोलमा अथवा कालीदहमा छौँ। वार्ड नम्बर 3 मा पूर्ण लिम्बू बचाउ अभियानमा लाग्नुभएका हङ्कराज राईज्यू पनि हुनुहुन्छ हामीसँग। त्यसै गरी उहाँ अध्यक्ष हुनुहुन्छ, पूर्ण लिम्बू बचाउ अभियानका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी वार्ड अध्यक्ष खगेन्द्र महादेव लिम्बूज्यू पनि हुनुहुन्छ। त्यसै गरी समाजसेवा अन्य बुद्धिजीवीज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूको उपस्थितिमा आज उहाँहरूलाई दुबईबाट केही विदेशमा काम गर्दै गर्नुभएका, विदेशमा रोजगारको लागि जानुभएका दाजुभाइहरू, नेपाली दाजुभाइहरूले पूर्ण लिम्बूलाई बचाउनका लागि, उहाँको स्वास्थ्य लाभ फर्काउनका लागि, स्वास्थ्य फर्काउनका लागि केही रकम सङ्कलन गरेर यहाँ पठाउनु भएको छ। अनि जसको नामवली पढेर आज यहाँ हस्तान्तरण गर्ने कार्यक्रम छ। म नामवली यसरी पढ्न लागिरहेको छु। राजु केदेमको नेतृत्वमा आएको यो 45,000 रुपियाँ। राजु केदेम मोरङबाट हुनुहुन्छ, स्थानीयवासी हुनुहुन्छ उहाँ, मिक्लाजुङ वार्ड नम्बर 3 कै। त्यसै गरी बुद्ध गुरुङ हुनुहुन्छ गोर्खाबाट। त्यसै गरी विश्व रुचल हुनुहुन्छ स्याङ्जाबाट। त्यसै गरी बासु पौडेल हुनुहुन्छ पोखराबाट। त्यसै गरी विवेक केदेम हुनुहुन्छ मोरङ टाढीवासी हुनुहुन्छ, स्थानीयवासी हुनुहुन्छ। त्यसै गरी मेदेनी नेउपाने हुनुहुन्छ मोरङबाट। त्यसै गरी फुर्बा शेर्पा हुनुहुन्छ तेह्रथुमबाट। त्यसै गरी तेज बहादुर खड्का हुनुहुन्छ मोरङबाट। खगेन्द्र श्रेष्ठ हुनुहुन्छ मोरङबाट। रेवत भुजेल हुनुहुन्छ मोरङबाटै। ओमनाथ अधिकारी हुनुहुन्छ मोरङबाट नै, हाल अहिले धरानमा बसोबास गर्दै हुनुहुन्छ। दिगराज भट्टराई हुनुहुन्छ मोरङबाटै। प्रमोद ठाकुर पनि हुनुहुन्छ जनकपुरबाट। हरि दाहाल हुनुहुन्छ उदयपुरबाट। दिनेश राजपुरी हुनुहुन्छ कञ्चनपुरबाट। नुछे सुवाल पासा भक्तपुरबाट हुनुहुन्छ। सन्त मान गुरुङ सङ्खुवा सभाबाट हुनुहुन्छ। त्यसै गरी परशुराम दाहाल उदयपुरबाट हुनुहुन्छ। लालबहादुर पनि हुनुहुन्छ, उहाँको स्थान अथवा ठेगाना खुलाइएको छैन। जनक विष्ट बैतडीबाट हुनुहुन्छ। टक्कर सिंह हुनुहुन्छ बैतडीबाट। त्यसै गरी विनोद अयर हुनुहुन्छ कञ्चनपुरबाट। त्यसै गरी वीरबहादुर तामाङ हुनुहुन्छ चितवनबाट। रेक्सिया मात्रै भनिएको छ नाम, फिलिपिन्सबाट हुनुहुन्छ रेक्सिया, उहाँ विदेशी नागरिक हुनुहुन्छ। अनि फिरोज भन्ने भारत तामिलनाडुबाट हुनुहुन्छ, फिरोज भन्ने उहाँ पनि विदेशी नागरिक हुनुहुन्छ। त्यसै गरी सुरेन्द्र पुरी हुनुहुन्छ कञ्चनपुरबाट, महेन्द्रनगर, कञ्चनपुर महेन्द्रनगरबाट हुनुहुन्छ। त्यसै गरी खगेन्द्र कठायत हुनुहुन्छ बैतडीबाट। त्यसै गरी अभिषेक राई हुनुहुन्छ तेह्रथुमबाट। अनि बलबहादुर मगर नेपाल भनेर भन्नुभएको छ, जिल्ला खुलिएको छैन। गोले थापा हुनुहुन्छ नेपालबाटै। विमल विक हुनुहुन्छ नेपालबाटै। बाबुराम हुनुहुन्छ नेपालबाटै, उहाँको थर खुलाइएको छैन। आश्विन तामाङ हुनुहुन्छ चितवनबाट। गणेश पाल हुनुहुन्छ कञ्चनपुरबाट, कञ्चनपुर महेन्द्रनगरबाट। खडक पाल हुनुहुन्छ कञ्चनपुरबाट। विष्णु लमिछाने हुनुहुन्छ भरतपुर चितवनबाट हुनुहुन्छ। राजु पासमान हुनुहुन्छ जनकपुरबाट। त्यसै गरी निलेश ठाकुर हुनुहुन्छ जनकपुरबाटै। यति धेरै व्यक्तिहरूले जम्मा 45,000 रुपियाँ आज पूर्ण लिम्बूलाई बचाउनका लागि भनेर पठाउनु भएको छ। यहाँ मोरङ टाढी अथवा उहाँलाई चिन्ने मानिसहरू मात्रै नभएर, यो नेपाल देशका विभिन्न जिल्लाको मात्रै नभएर विदेशबाट पनि उहाँको अवस्थालाई देखेर सहायता गर्छु भन्ने एउटा इच्छा जागेको कारणले गर्दाखेरि उहाँले विभिन्न ठाउँहरूबाट विश्वास गरेर पठाउनु भएको छ। म धन्यवाद दिन चाहन्छु विशेष गरी राजु केदेम अथवा राजु फुङ्जेला भनिन्छ उहाँलाई। राजु केदेमज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको नेतृत्वमा यति धेरै पैसा उहाँलाई डायलिसिस गर्नका लागि, उहाँको जो किडनीमा समस्या छ त्यसको समाधान हुन्छ अथवा उहाँको स्वास्थ्य लाभ फर्काउनका लागि प्रयास गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु पोजिटिभ नेपालको तर्फबाट पनि। त्यसै गरी आज हामी यहाँ बुद्धिजीवीहरू देखिरहनु भएको छ। म हाम्रो अध्यक्ष खगेन्द्र महादेव हुनुहुन्छ, वार्ड अध्यक्ष।
मिक्लाजुङ वार्ड नम्बर 3 का उहाँको बाहुलीबाट यो 45,000 रुपियाँ दुबईबाट आएको रकम हस्तान्तरण गर्न लागिरहेको छु। यो हस्तान्तरण उहाँको बाहुलीबाट हुँदैछ। म छोरीलाई अनुरोध गर्न चाहन्छु यो पैसा लिइदिनको लागि। हवस्, धेरै धन्यवाद छ। त्यसै गरी अर्को सहयोग पनि हामीसँग आएको छ, म त्यो पनि खुलाउन चाहन्छु। स्थानीयवासी अथवा मिक्लाजुङ वार्ड नम्बर 3 मै बसोबास गर्ने तर अहिलेको कामको सिलसिलामा उहाँ प्युठानमा इन्जिनियरिङ काम गरिरहनु भएको छ नवराज पोखरेलजी हुनुहुन्छ। उहाँले पनि 10,000 रुपियाँ सहायता गर्नुभएको छ पूर्ण लिम्बूलाई बचाउनका लागि भनेर। त्यो रकम पनि हस्तान्तरण गर्नका लागि म हाम्रो बुद्धिजीवी अथवा राजनीतिज्ञ हुनुहुन्छ गणेश भट्टराईज्यू, उहाँलाई म यो समय दिन चाहन्छु। उहाँले पनि आफ्नै बाहुलीबाट यो रकम हस्तान्तरण गरिदिनुहुनेछ।
छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो घाँस काटेर आफ्नो परिश्रम गरेर कमाएको पैसा आफ्नो छोराछोरीको घाँस काटेर पनि उहाँले जुन सहयोग गर्ने मन देखाउनु भयो, यहाँ सहयोगी मनहरूलाई, सहयोगी हातहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसरी नै सहयोग गर्न चाहनुहुने, कोही सहयोग गर्न चाहने मानवीय हिसाबले उहाँको आर्थिक अवस्था कमजोर छ, उहाँलाई हृदयदेखि र तन मन धनले सहयोग गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँ सहयोग गरिदिनुहोस् भनेर तपाईँलाई आह्वान गर्न चाहन्छु। तपाईँले दिएको पैसा, तपाईँले गरेको सहयोग पैसा हामीले निस्वार्थ भावनाले हामीले निकालेर उहाँलाई चाहिँ यसरी हस्तान्तरण गरिरहेको अवस्था छ। यसमा कुनै तपाईँले चाहिँ डाउट फिल नगरे पनि हुन्छ। र तपाईँहरू अरू सहयोगी मनहरू हुनुहुन्छ, देश विदेशमा रहनुहुने व्यक्तिहरू, विशेष गरेर मिक्लाजुङ 3 वासीहरू हुनुहुन्छ, तपाईँहरू यहाँ विदेशमा जानुभएको छ र तपाईँहरूले चाहिँ यो भिडियो हेरेर उहाँलाई सहयोग गर्नु चाहनुहुन्छ भने तपाईँले सहयोग गर्नुहोस् र तपाईँको थोरै सहयोगले उहाँको जीवन बच्छ, जीवन पूर्ण रूपमा चाहिँ के अरे फर्काउन सकिन्छ। उहाँको मृगौला चाहिँ चेन्ज गरेर अब डायलिसिस गरिरहनु भएको छ, मृगौला चेन्ज गर्नुपर्ने अवस्था छ। उहाँको आर्थिक अवस्था कमजोर भएको हुनाले तपाईँले चाहिँ सहयोग गरिदिनु हुनको लागि म उहाँको तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो वार्डको तर्फबाट तपाईँलाई हार्दिक अपिल गर्न चाहन्छु। हस् त, धन्यवाद।
बुवालाई अलिकति सुधार भए जस्तो महसुस भएको छ?
अहिले चाहिँ केही सुधार भएको जस्तो छ पहिला।
केही सुधार भएको छ पहिलाभन्दा होइन? उठेर मजाले हिँड्न सक्नुहुन्न रहेछ होइन? कति टाढोसम्म चाहिँ लट्ठी टेकेर जान सक्नुहुन्छ? घर वरिपरि जानुहुन्छ?
यति।
बुवालाई नेपालबाट अथवा विदेशबाट पनि विभिन्न मान्छेहरूले होइन, दयालु मन भएकाहरूले सहायता गर्नुभएको छ होइन।
नमस्ते, कहाँ हुनुहुन्छ हजुर? घरमै हुनुहुन्छ? लु तल पूर्ण लिम्बू एकजना दाइ हुनुहुन्छ, उहाँको मृगौलाको समस्या छ होइन।
तपाईँको स्वास्थ्य लाभ होस्, तपाईँको स्वास्थ्य फर्कियोस् भनेर सबैले चाहिँ सहयोग गरिरहनु भएको छ।
म त्यहाँ छु, अब विदेशी आएको पैसामा हामीले सहयोग गरेका छौँ, अब त्यहाँ बिमा गरिदिनु न उहाँको।
ढाडस गर्नुहोला, हामी निरुत्साहित हुनु हुँदैन होइन।
ल
तपाईँको आत्मबल बढ्यो भने तपाईँलाई स्वास्थ्य लाभ हुने धेरै पर्सेन्ट सम्भावना पनि हुन्छ।
ठ्याक्कै कहाँ भने नि हाम्रो उठ्नु भएको छ नि त, पूर्ण लिम्बू मृगौला पीडित हुनुहुन्छ क्या।
ठिक छ बुवा, हामी सबै मिलेर तपाईँलाई सहयोग गर्ने कुरामा खटिरहेका छौँ होइन। यहाँ बुद्धिजीवीहरू, वार्ड अध्यक्षहरू, राजनीतिज्ञहरू पनि खटिरहनु भएको छ।
पूर्ण लिम्बू, पूर्ण पोङ्याङ्गु। हजुर देख्नुभएको छ तपाईँले?
त्यसो हुनाले ढाडस गर्नुहोला, तपाईँले
हुन्छ।
पूर्ण लिङ्गदेन होइन नि फेरि।
आत्मबल चाहिँ नघटाउनु होला, बलियो हुनुहोस् आत्मामा पनि मनमा पनि, निको हुन्छु भन्ने लिनुहोस् न है।
यता चन्द्र लिम्बूको।
बहिनी, हजुरको नाम चाहिँ?
मेरो सृजना लिम्बू।
तपाईँ चाहिँ उहाँको एउटा मात्रै छोरी।
हजुर।
ओके, उहाँलाई कति खर्च लाग्छ महिनामा अथवा हप्तामा कति खर्च लाग्छ?
हप्तामा दुईपल्ट लानुपर्छ, 12,000 हो एक हप्तामा।
12,000 लाग्छ।
हजुर।
ओके, अब ट्रान्सप्लान्ट गर्ने कुरा छ नि, त्यो मृगौलाई प्रत्यारोपण गर्ने कुराहरू सोच्नु भएको छ कि छैन?
सोचेको छ तर पैसाको कारणले गर्दाखेरि।
ओके, पैसा नभएको कारणले गर्दाखेरि कति लाग्छ भन्नुभएको छ डाक्टरले, केही बुझ्नु भएको छ छैन प्रत्यारोपण गर्नको लागि? यति
20 लाखभन्दा अलिक उँभो लाग्छ भन्नुभएको।
20 लाखभन्दा माथि तपाईँहरूलाई पैसा चाहिन्छ होइन।
हजुर।
अनि त्यसको लागि किडनी डोनेसन गर्ने व्यक्ति त्यस्तो कोही भेट्नु भएको छ अथवा कसैले गर्ने त्यस्तो छ कि छैन?
छैन भेटेको चाहिँ।
ठिक छ, अब हामी सबै मिलेर सहायताका लागि आह्वान गरिरहेका छौँ। सफल होस्, स्वस्थ रहनुहोस् भन्ने हाम्रो कामना छ। भनेपछि दुईचोटि किडनी डायलिसिस गर्नुपर्छ भनेपछि कति 11-12 हजार कति लाग्छ? 10, 11, 12, 12,000 कति भन्नुभयो?
हजुर, 12,000 लाग्छ।
12,000 लाग्छ। अनि 12 चौक 48, लगभग 50,000 जतिको खर्च हुने रहेछ होइन त?
हजुर, हुन्छ।